नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हङ्गामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
गाह्रो भयो।
ए जङ्गी दाइ, के भयो तपाईँलाई, किन छटपटा?
विनोद, मलाई एकदम गाह्रो भयो बाबु, डाक्टर बोलाइदिएन।
के भयो दाइ?
जे भयो डाक्टर बोला न।
ल ल दाइ बोलाउला म। हे तेरी बिरामी हुँदा पनि रिसाउने बानी क्या। ल म बोलाउनु गएँ।
के गर्ने है अब? खै त चिया आउँदैन त।
त्यही त, कति बेर लाग्यो?
ए दिदी, लौ न चिया छिटो गरिदिनु पर्यो।
यस्तो छ ल यी हाम्रो देशमा। उस बेला भने चिया अहिलेसम्म आउँदैन। जब एउटा चिया बन्न त यत्रो टाइम लाग्छ, अनि कहाँबाट हुन्छ हाम्रो देशको विकास? उता चिनले 10 दिनमा 1000 सयको अस्पताल बनाएर देखाइसक्यो, हाम्रो देशमा 10 दिनमा त एउटा टोयलेट पनि बन्दैन।
टोयलेट बनाउने रे? यहाँ त टोयलेट बनाउने निर्णय पनि गर्न सक्दैनन् 10 दिनसम्म।
कसरी गर्छन् त निर्णय? निर्णय गर्नलाई त अलिअलि आउनु पर्यो नि लक्ष्मीमा त। अब यहाँ नभइकन केही हुँदैन। ए केटा, तिमीहरूलाई अहिलेको लेटेस्ट भाइरल चिज सुनाउनु त बाँकी नै छ।
20 लाख नै दिने? हस् त, त्यही अनुसार गरौँ। हुन्छ। अब पैसा चाहिँ के गरौँ भने मेरो भागमा 20 लाख जति पर्ने भए औषधि पसल खोलौँ त हस्पिटलमा, होइन भने अर्को मान्छे आउँछ भने त, नत्र अर्को मान्छे आउँछ भनेर 20 लाख मलाई दिएपछि तपाईँले औषधिको मूल्य जति नै बढाएर लिए पनि म केही भन्दिनँ।
नमस्ते है सबैलाई।
हस् त हस्। के मेरै आवाज भनेर सुनिरहनु भएको तपाईँहरूले?
ल तपाईँकै आवाज त हो नि, हामी चिन्दैनौँ र?
भनेपछि तपाईँहरूले पनि पत्याउनु भयो नि त। त्यस्तो काम गर्छु जस्तो लाग्छ यो डाक्टरले। हुन त यहाँ मेरो आवाज निकालेर ब्ल्याकमेलिङ गर्नेहरू पनि कम छैन नि त यहाँ।
मान्छे हेर्दा पनि ब्ल्याकमेल गरौँ गरौँ जस्तै हुनुहुन्छ नि। दुनियाँ थरी काम गरो हिँडो, उपद्रो गरो हिँडो, अलिअलि भएको नाम पनि बदनाम गर्न लाज लागेन?
राम्रो काम गर्ने त जमानै छैन नि। यसो देश र जनताको लागि काम गरौँ भनेको अनेक थरीको आरोप लगाइदिएर अब यो जागिर पनि म खाँदिनँ, छोडिदिन्छु म जागिर। अब
भनेपछि त्यो तपाईँको आवाज होइन? त्यो 20 लाख खान्छु भने तपाईँले होइन?
हुँदै होइन नि। अब म अदालत जान्छु। जसले मेरो जस्तै आवाज बनाएर मलाई फसाउनु खोजेछ नि त्यसलाई अब म 10 वर्ष जेल हालिदिन्छु। एउटा चिया खाउँ कि क्या हो? ए दिदी, एउटा चिया बनाउनु त मलाई।
ए डाक्टर साहब, ए डाक्टर साहब, जाउँ न घरमा जाउँ न एकचोटि।
होइन किन आत्या, कोही गुल्टी नै आँट्यो कि क्या हो?
जाउँ न क्या, बेडमा लम्पसार परिसके, खुस्किनै लागिसके, जाउँ न डाक्टर साहब। हे तेरी यार, मान्छे मर्न लागिसक्यो, आउनु न।
के पारा हो यो?
के हो?
गाह्रो भयो, आफ्नो गाह्रो भइसक्यो।
ल दाइ, डाक्टर
के हुन्छ तपाईँलाई?
डाक्टर साहब, यो छाती पुरै दुख्छ, पेट दुख्छ, म त चिलिम दोर्जी हुन्छु क्या डाक्टर साहब, मलाई टेन्सन भइसक्यो डाक्टर साहब।
गर्न लामो चिरो बाहिर।
ए तेरिका, कसले फोन गर्यो? हेलो हेलो, ए तेरिका 20 लाख हो क्या? कहाँ 20,000 हुनु? अब हुने भए 20 लाखमा डिल गरौँ, होइन भने चुप लगाएर बस्नुहोस्। अब फोन राखिदिनु। के भयो फेरि?
यो मेरो अगाडि पैसा कुरा किन गरे?
ल, मेरो आफ्नो पैसाको कुरा गर्दा तपाईँलाई के भयो?
नटेर्नी, निखोज्ने, हेर्ने।
ल अचम्म छ, उपचार पनि गरिदिनु पर्ने, गाली पनि खानुपर्ने।
मेरो अगाडि यो लाख लाखको कुरा नगर्नुहोस् है डाक्टर साहब।
जङ्गी दाइ, यो झोला के गरौँ? तपाईँ त जान लाउनु भयो।
कहाँ थियो यो?
यो अस्ति तपाईँले यहीँ छोडेर जानु भएको रहेछ, मैले अरूले लैजाला भनेर उता कोठामा लुकाएर राखेको थिएँ।
खैले?
ल के भइरहेछ यहाँ?
डाक्टर साहब मलाई के भएको छैन हजुर, हजुर सवारी भयो हुन्छ।
ल अघि पेट दुखिरहेको थियो, छाती दुखिरहेको थियो, गाह्रो भइरहेको थियो होइन?
अब सब ठिक भयो मलाई, हजुर सवारी हुनुहोस्।
सरी है डाक्टर साहब,
भन्नु पर्दैन झोला माथि राखेको छु भनेर।
तपाईँले सोध्नु भएन त।
सोध्नु भएन। यही झोला कारणले गर्दा मान्छे झन् चिलिम दोर्जे फर्काएको थियो। हेर विनोद, यो मान्छे मर्नलाई यो बिखै खान पर्ने, झुनेरै मर्न पर्ने, सातलबाट हाम्रालाई मर्न पर्ने होइन रहेछ। आफूसँग भएको पैसा अर्काले खाइदिएपछि मान्छे त्यत्तिकै चिलिम दोर्जे हुने रहेछ। त्यही भएर त्यो ढोका लगा। खोइ पैसा
मलाई के थाहा त?
सब खोइ त, कागज मात्रै छ त। डाक्टर बोला विनोद, डाक्टर बोला फेरि।
हंगामा भो, हंगामा भो।
बाँचे हङ्गामा मरे गङ्गामा। मै हुँ भन्थ्यो नि त्यो जङ्गे, त्यसको पैसा आज यो घरभित्र भित्राइयो नि त। ल सबैलाई बधाई छ है। अनि यादव, गाउँघरतिर के खबर भइरहेछ, के हल्ला खल्ला छ, के बुझ्या हो?
अरू त सबै ठिकै छ, जङ्गे चाहिँ बिरामी छ रे।
ठिक हो,
त्यो जङ्गेको चम्चे छ नि, त्यो विनोदे, त्यसले चिया पसलबाट डाक्टरलाई बोकेर लाँदै थियो। अब जङ्गेका दिन गए।
चाहेकै त्यही त हो नि हामीले। पैसा छैन भनेर हामीलाई सधैँ हेप्ने, हामीलाई सधैँ पेल्ने। पैसा नभए नि दिमाग त छ नि, मेरो मात्रै होइन हामी सबैको होइन त।
हो नि डेन्जर काका, त्यो ख्याउटे बुढालाई कुर्न जाँदा कम हेपेको थियो हामीलाई।
काका होइन अब ससुरो हो, नल्याउ हात मिलाउ।
डेन्जर दाइ, त्यो अस्ति हामीले पत्रिकामा फाइनेन्स भाग्यो भनेर छाप्न लागेको थियो नि, त्यसको 5000 चाहिँ दिन बाँकी छ नि है।
भइहाल्छ नि होइन त ज्वाइँ साहब। अब त्यति लेखेको भरमा हामीले त्यो जङ्गेलाई फाइनेन्सबाट पैसा झिक्ने वातावरण बनायौँ कि कसो? अनि त पैसा आफ्नो बनायो, आफ्नो बनाइयो यार।
अनि यो पैसा गुड
आमामामामा, अनि के हो यो यत्रो विधि मान्छे हाम्रो घरमा किन? के कुनै भोज सोच राख्यौ तिमीले?
होइन भिनाजु, काम न काजको ताइ न तुइको मान्छेहरू भेला गरेको छ, गफ जोतेर बसेको छ। यहाँ घर सफा गर्ने बेला कति गाह्रो हुन्छ, कहिले कुचो समाउने होइन बाउ छोरी चाहिँ बिना पत्ता मान्छे लिएर बसेछ। अनि यो झोला चाहिँ के हो नि?
अब पैसा
पैसा? झोलाभरि पैसा?
हो त नि है।
ए बा, अनि तिमीले यो पैसा चोरेर लिएर आयो क्या हो?
के भन्छ यो? तेरो बाउले जे काम गरे पनि चोर्न चाहिँ कहिले जानेन, बुझिस्?
मेरो पैसा हो कि यो? मैले बारीको एक टुक्रो हुत्याइदिएँ नि त,
अनि मेरो बा भएको ठाउँसम्म चाहिँ कसरी आयो यो पैसा?
राख्नु ल्याएको नि। आफ्नो घर हेऱ्यो भने सिंहदरबार जस्तो छ, भ्वाक्कै एक लात हान्यो भने घरै गर्ल्याङ गुरुङ जाला जस्तो। अनि डेन्जर ससुर, मेरो मतलब डेन्जर काकाकोमा ल्यायो भने आनन्द हुन्छ भने है।
खै अब यसको कुरा बुझेर पनि बुझि नसक्नु छ। अरू मान्छेले पैसा भयो भने ब्याङ्कमा लगेर राख्छन्, ऊ चाहिँ भने भिनाजुकोमा ल्याएर राख्छ।
साली या त हेर्नु, मेरो साली ठुस्के कि साली, अब तिमीले ठुस्किन पर्दैन, दिन आयो होइन त।
ए बा, त्यहाँ धेरै यो सानीमासँग नजिस्क्यौ है तिमी। अनि तिमी चाहिँ के भने हाम्रो काम छ भन्ने भुल्यौ क्या हो? बाउसँग जिस्केर भन्नु हिँड छिटो।
मैले नै के गरे जस्तो।
सबै उस्तै छ यो घरमा।
अब यादव भाइ तँ सबैजना ढुक्काउने, यो म एकदम गोप्य ठाउँ सेफमा राखेर आउँछु, कुरा बुझ्यो कि? ल ल्याऊ केटा हो, दिन आयो अब है।
बधाई छ। ल अलि सेफ ठाउँ है फेरि।
यो के छ त?
No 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 Vinod, यो खाने कुरै नगर।
दाइ त्यसो नभन्नु न, अलिकति भए पनि खाउँ न।
हुन्न भने यो खाने कुरै नगर।
तपाईँले घरमा खाना नखा धेरै भयो क्या, थोरै भए पनि अलिकति खाउँ न।
हेलो जङ्गे दाइ,
को हो यो?
गोरे के त?
के हो के, म त सबलाई चोर जस्तो देख्न थालिसकेँ।
के बकस हो यो? मान्छे एकछिन यहाँ चिया खाउँ भनेर आएको, त्यसै अरूलाई चोर दोष लाउने?
हे तेरि नरिसान गोरे, अलिकति दाइलाई तनाव छ क्या, त्यो घरमा राखे 15 लाख थियो है, कसले टप्कायो टप्कायो भने क्या।
खुब पैसाको फुर्ती लाउँथ्यो, ठिक्क परेछ। ओहो, कस्तो नरमाइलो भएछ। को चाहिँ छिरेछ त त्यस्तो यो गाउँमा चोर?
हेलो जङ्गेजी, के हो मुख त न्याउरो छ नि, सन्चो छैन क्या हो? ओइ उता आफूभन्दा ठुलो मान्छे आएपछि सोमत भनेकै छैन। जङ्गेजी टेबल त खाली छ नि, चिया पिउनी? ओइ चिया पिउनी? जे खाने हुन्छ, पैसा मसँग छ होइन।
एक सुका खर्च नगर्ने मान्छे सधैँ कङ्गाल छ यो। आज त चिया खुवाउँछु भनेर खुब फुर्ती फार्ती लगाइरहेछ, के भएछ यसलाई? दाइ खुब फुर्ती फार्ती लगाइरहेछ नि, कतै पैसा यसैले चोर्यो क्या हो?
सोध्न सोध, हिजो हाम्रो पैसा खाएर हिँड्ने भोकमारीले आज ठुल्ठुलो कुरा गर्दैछ, फुर्ती लाउँदैछ, चिया खुवाउँदैछ। सोध।
हाम्रो जङ्गे दाईको 15 लाख हराएर साह्रै नै टेन्सन छ भने कतै तपाईँले देख्नु भएको थियो?
होइन जङ्गे मतलब जङ्गेजीको यत्रो पैसा हराएर भने अब हामीलाई त थाहा छैन है केटा हो, थाहा छैन है हामीलाई।
15 लाख? आमामामामा, कसले चोर्यो होला त है? ए बिकी, 15 लाखमा कतिवटा सुन्ना हुन्छ?
5वटा हुँदो रहेछ दाइ।
त्यत्रो 5-5वटा सुन्ना भएको 15 लाख चोरी भयो भने तपाईँको घरमा त्यति पैसा त थियो?
थियो क्या थियो? त भोकमारीलाई के थाहा जङ्गे दाई घरमा के के हुन्छ भनेर। यो यादेले एक दिन पत्रिका ल्याएर फाइनेन्सर सबै भाग्यो रे भनेर लगाइदियो, त्यो पैसा ल्याएर घरमा झिकेर राखेँ, पैसै गायब।
दाइ अब पुलिसमा जाने हो कि?
ओइ त आफूलाई ठुलो मान्छे कुरा गरेर पक्क किन बोले हो? त जान्ने किन हो नि? त यहाँबाट गइहाल त, गइहाल भने।
किन म यहाँ बस्न नआउने हो र?
के रे, मलाई त तेरो अनुहार पनि हेर्न मन छैन बुझिस्? जा।
हेर ससुराबा, तिमी चाहे पुलिस बोलाऊ या आर्मी बोलाऊ, तर एक दिन म तिमीलाई तिम्रो ज्वाइँ बनेर मेरो खुट्टा ढोग्न लगाउँछु।
राजेशै हमाल जस्तो डायलग हानिस् त, जा घर कुरकुरु।
बाँचे हङ्गामा मरेको हङ्गामा मैले तेरो गोडा ढोक्छु।
अब यसमा नआउनु न।
दाइ त्यो गोरेले भने जस्तो अब हामी पुलिस कहाँ जाने हो क्या हो?
कतिचोटि जाने पुलिस कहाँ? हेर विनोद, अब यो पुलिस सुलिसको चक्कर छोडिदिने, अब जोखना हेराउने हो, जसले पैसा चोर्या छ त्यसलाई रक्तपात हुने गरी हान्ने हो, बुझिस्? ओहो कस्तो पेट दुख्यो विनोद, मलाई त गाह्रो पो होला आज त बाउ।
हे तेरि दाइ धेरै चिन्ता नगर्नु न क्या, चिन्ताले हो क्या।
तेरो पैसा हरायो भए त हिजो मुसा परिसक्थिस्।
आमा माइत गरोस्, सब काम आफै गर्नुपर्ने। यी मुला पनि कति ठुला ठुला, सब मुला जति ठुला ठुला। रिते अँ बोल बोल, एक्लै किन बोल्छौ? गाउँभरिका सबैलाई ल्याएर बोल न, मसँग बोल्न छाडिहाल्यौ।
तिमीलाई चाहिँ म जोसँग बोले नि के भयो? तिमी को र?
ऐसाला कति बाउठेको यार, एकचोटि माफी मागेपछि त हुन्छ नि।
ए त्यस्तो माफी मागेर हुने भएको भए म पनि तिमीसँग माफी माग्छु तिमीलाई छोडेकोमा। अबदेखि त्यहाँ मेरो पछि लाग्ने होइन, बुझ्यौ?
रिता, रिता सुन न, रिता।
तिमी चाहिँ सुन, धेरै मेरो पछि लागेर हिँड्ने होइन। अब पनि पछि लागिरह्यो भने म तिमीले पठाएको म्यासेजहरू सब स्क्रिनसट गरेर पुलिसलाई दिन्छु।
भनेपछि तिमी मेरो बेइज्जत गर्ने?
तिमीले मेरो बेइज्जत गर्नु हुँदा म चाहिँ के कम?
रिता, रिता।
अब चाहिँ हामीले त्यो पैसा बाँड्न पर्छ, बुझिस् बिकी?
अब त त्यो पैसाले म बिहे गर्ने हो।
जे गरे नि गर्लास्, पहिला पैसा त हात लागोस्।
हिजो त त्यो जग्गा बेचेको भनेर क्या झुक्क्याएको हामीले है त्यो रिते र झुम्कीलाई।
त्यही त, अब जग्गा बेचे पैसा भने कसैले त्यो कङ्गाल डेन्जरलाई दिन्छ होला त? कस्तो बुद्धि तिनीहरूको। अब सोझो बोल्ने त वातावरणै छैन।
ओइ, तिमीहरू दुईजना के गरेर यहाँ?
हामी अब कहाँनिर गुच्चा खेल्ने ठाउँ सजिलो छ भनेर खोजिरह, सुन्न त केही सुनिनस् नि।
म त भर्खर आएको, के सुन्ने हो?
ए ठिक गरिछस्।
हंगामा भो, हंगामा भो।
विनोद, त्यो पैसा गाउँबाट कतै गएकै छैन बुझिस्, त्यो पैसा गाउँमै हुनुपर्छ।
त्यही त भने त है।
15-16 लाख रुपियाँ कसले लग्यो होला त? त्यो गाउँमै हुनुपर्छ।
ला, त्यत्रो पैसा हरायो तपाईँको, मलाई त कस्तो नरमाइलो लाग्यो।
नरमाइलो लागेर के गर्छौ झुम्की?
त्यही त, के गर्ने है, मलाई त कस्तो माया लागेर आयो।
पैसै नहुँदा नि तिमीलाई मेरो माया लाग्छ झुम्की।
अनि अब तपाईँको पैसा तपाईँलाई काम नआए पनि कसैलाई त काम आएको होला नि, कुनै दुखी गरिबको काम बनेको होला, त्यही सम्झेर खुसी हुनुहोस्। हेलो,
सानीमा तिमी कहाँ हो? यहाँ झट्टै घर आऊ त।
देखि कि के हो?
सानीमा
ल ल ल, म आइहालेँ, आएँ आएँ ल।
ल ल छिटो आऊ।
एकैछिन है, बाई।
ठिकै छ, अब तिमीहरूको यही चाहना र इच्छा छ भने म पनि तयार छु, बाँचे हङ्गामा मरेको हङ्गामा। तर एउटा कुरा मेरो, यो पैसा चारैजनालाई पुरै बराबर हुनुपर्छ है।
मलाई अलि बढी चाहिन्छ नि। पत्रिकामा समाचार छाप्नेदेखि लिएर जङ्गेको हरेक क्रियाकलापमा राम्रोसित निगरानी गरेको छु।
के भन्छ यो यादवले? बाँचे हङ्गामा मरे गङ्गामा, अनि म चाहिँ थोरै लिन्छु त। यो पैसाले गर्दा मेरो लाखौँ काम हानि भइसकेको छ। त्यति मात्रै हो र निन्द्रा छैन यार, राति मलाई निन्द्रा छैन, टोइलेट जानुहुन्न। यो पैसाको चिन्ताले म टोइलेट नगएको दौडेर आइरहेको छु। म त थोरै लिन्न।
एकछिन एकछिन एकछिन, अङ्ग्रेजीमा जस्ट अ मोमेन्ट। ज्यानको बाजी राखेर बिकिर म भएर रातारात अर्काको घरबाट पैसा चोरेर ल्याउने चाहिँ हामी। पैसा यति यति छुप्रो चाहिने तिमीहरू है, चोर्ने त वातावरणै छैन यार।
होइन ए बाबा, बाँचे हङ्गामा मरे गङ्गामा होइन। जब दुई पैसामा तिमीले के को रुवाल चालिरहेको? तिमीहरू त बाहिर गएको भने होइन भने फेरि यहाँ कसरी आइपुग्यौ?
अब आयौँ नि भिनाजु, हामीलाई नि बाँड्नु पर्यो यो पैसा।
किन बाँड्ने तिमीहरूलाई यो पैसा? यो पैसा कालेको हो।
त्यही त, अब हामीलाई त केही पनि थाहा छैन है। सानीमा र मेरो सब सल्लाह भइसक्यो, यो पैसा चोरेको पैसा हो।
होइन ए डेन्जर काका, यो
कस्तो चिच्याएको?
कसले भन्यो यिनीहरूलाई?
धरो धरो मरिजाउँ ल, मैले भनेकै छैन यिनीहरूलाई। अब यिनीहरूले कसरी थाहा पाए, यिनीहरूलाई कसले भन्यो, मलाई के थाहा, मरिजाउँ, मैले भने होइन।
अच्छा हेर्नु भिनाजु, हामीलाई यो पैसा भएन भने तपाईँहरू सबैजनाको करतुत छ नि, पुलिसलाई भनिदिने हो। नपत्याए रितेले भिडियो खिच्या छ क्यारे, सबै देखाइदिने हो। त्यो माथि पुलिसले नि तपाईँहरूलाई खोजिरहेछ होइन त रिते?
ए यही गौथालीको चर्ती कला पो हो यो। तँलाई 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 हेर त के गरेर माथि बसिरहेछ भने भिडियो खिच्ने तँलाई। ए अनि कति लोभ्याउन् मान्छेहरू, काम गरेर चाहिँ कालु, मोज गरेर चाहिँ तिमीहरू।
बाँचे हङ्गामा मरे गङ्गामा। एकाले भाइ त्यो लफडामा पर्ने सट्टा बरु यिनीहरूलाई दिउँ कि?
अँ त्यही काम बाँकी छ नि अब। सुन्नु न बरु, तपाईँको त साली छोरी हो नि त, यसो मनाउनु न।
कसरी मान्छ नि यिनीहरू, मभन्दा डेन्जर छ नि यिनीहरू।
अरू कुरा हामीलाई केही थाहा छैन, हाम्रो भाग जसरी चाहिन्छ, नत्र फेरि म त अहिले पुलिसकोमा गइदिन्छु।
ए पक पक, यहाँ मिलाउला केही गरौँला।
तेरिका 6 भाग लाग्ने भयो पैसा।
6 भाग होइन, 7 भाग। म त्यत्तिकै घुमिरहेको थिएँ भन्ठाने थियो क्या हो? शङ्का त मलाई पहिलेदेखि लागिरहेको थियो। पैसाको भाग ला हो मलाई पनि।
एउटा भाँच्ने बेला एउटा सिङ्गो नभएस् नि पैसा ल्या मलाई।
पहिले नगरे नि अब गर्छु भन्ने काम पुलिसलाई।
तेरिका, अब 7 भाग लाउँदा त धेरै कम परेको त हामीलाई।
तिमीलाई त के छ र, साली छोरी ज्वाइँको भाग पनि तिमीलाई आउने त होला नि।
ए यादव दाई, तपाईँ धेरै नगराउनु है, म त फेरि गइदिन्छु नि।
ए ल ल पक भयो, नाकको टुप्पोमा छ क्या यसको रिक्स चाहिँ।
हे तेरी, कति बाँच्न सक्यो क्या तिमीहरू। ए ससुर, मेरो मतलब काका, अब 7 जना भइहाल्यो। यो पैसा छ नि, यसलाई ब्याङ्कमा लगेर कोचारिदिउँ, त्यहाँबाट अलिअलि टकर टुकर ब्याज पनि आउँछ, त्यही ब्याजले सबैजना खर्च चलाउला।
अनि पैसा चाहिँ मेरो सालीको नाममा राख्नुहुन्न?
अँ, त्यही बाँकी छ नि। अब राखियो भने सातैजनाको नाममा राख्ने हो।
यसको कुरा चाहिँ ठिक लाग्यो है, यो कुरा ठिक छ।
केही नगरे पनि पैसा पाउने भइस, ठिक लगाइहाल्छ नि तँलाई।
अब यतिका पैसा अब कुन बाटोबाट लाने फेरि?
त्यो डाँडा गाउँको भिरबाट।
हुन्न छोरी हुन्न, म त भिरको बाटो जान्न, यिनीहरूले मलाई मार्छन्। म त यो पैसा छोडेर कहीँ पनि जान्न नि भाइ।
त्यसो भनेर कहाँ हुन्छ? यो पैसा त हामी सबैलाई चाहिन्छ।
जबसम्म मेरो बात ठिक हुँदैन नि तबसम्म यो पैसा मैसँग हुन्छ। उठ न भने।
उहाँको अपरेसन गर्नुपर्छ।
अपरेसन?
अपरेसन? के को अपरेसन हो फेरि?
त्यसको बारेमा डाक्टरले भन्नुहुन्छ, तर 5 लाख लाग्छ।
5 लाख?
म मर्छु क्या? बा आमा, तिमीहरू स्वर्गमा छौ होइन, म पनि आउँछु अब।
तिमी एकछिन नमरिकन बस्न सक्दैनौ?
भगवान् मलाई बचाऊ है। छोरी पैसा खोइ, पैसा सबैलाई बराबर भाग लाऊ है।
के भने यो?
के पनि होइन, पारिवारिक सम्पत्ति भाग लाउने कुरा गर्नुभएको है। है
हे झन् त्यत्रो ज्यानको बाजी लगाएर यति पैसा चोरेको रे, लास्टमा त घट्दै घट्दै गर्दै गर्दै यति पो हुने भयो त। चोर्ने त वातावरणै छैन। अलिअलि पैसा आएको थियो, त्यहाँदेखि 5 लाख चाहिँ यी ख्याउटे बुढालाई।
ह्याइ तेरी, कहाँ चोर्या कुरा गरिरह्यो भने यो कुरा जङ्गेले थाहा पायो भने हामीलाई जिउँदै गाड्छ।
थाहा पाउने होइन, थाहा पाइसके। यही पैसाको कारणले गर्दा म हस्पिटल भर्ना आउनु पर्यो। धन्न मेरो सत्यको धन रहेछ। घुमिफिरी मेरो पैसा मै बैठाएँ होइन। खै पैसा? कौवाले कान लग्यो भन्दैमा आफ्नो कानै नसमातिकन कौवाको पछि पछि दौडिनु म पनि मूर्खै रहेछु नि। तिमीहरूको जालोमा फसायो होइन मलाई, अब जङ्गीको जालोमा तिमीहरूलाई कसरी फसाउँछु अब हेर्दै जाऊ।
हामीलाई माफ गरिदिनु जङ्गे दाइ, सरी।
ए विनोद, पुलिसलाई फोन गर।
पुलिस?
हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र, भित्रै के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा ए ल